निर्वाचनको पक्षमा एकताबद्ध भएर उभिनु पर्दछ। निर्वाचनका निम्ति गर्नुपर्ने पूर्व कार्यहरू के के छन्, ती पूर्व कार्यहरू 1 2 3 4 गर्दै सम्पन्न गर्दै सम्पादन गर्दै जानुपर्दछ र यसरी अगाडि बढ्ने सिलसिलामा यो निर्वाचनतर्फको पहिलो कदम यो सरकारको बहिर्गमन र राष्ट्रिय सहमतिको सरकारको निर्माण, संविधान र कानुनका व्यवस्थाहरूमा निर्वाचनका निम्ति आवश्यक पर्ने यथोचित व्यवस्थाहरूको प्रबन्ध र निर्वाचनको मिति, निर्वाचनसँग सम्बद्ध अन्य पक्षहरूमा आवश्यक निर्णय जस्ता विषयहरू यो मुलुकको निकासका निम्ति आवश्यक विषयहरू हुन्। यी विषयमा केन्द्रित भएर हामीले चाहिँ छलफल अगाडि बढाउनु पर्दछ भन्ने हाम्रो मान्यता हो। तर विडम्बना के देखिएको छ भने यो सरकार केयरटेकर होइन, फुल फ्लेजेड जस्तो पार्लियामेन्टबाट भर्खरै निर्वाचित भएको सरकार जस्तो, अधिकार सम्पन्न सरकार जस्तो गरिकन चल्ने जुन खालको कोसिस भइरहेको छ यो अत्यन्त दुःखद कुरा हो र मुलुकलाई निकास दिने सन्दर्भमा खास गरी सरकार र सरकार सम्बद्ध दलको भूमिका अत्यन्त नकारात्मक छ। यसर्थ हामीले के भनेका छौँ भने सहमति अहिले पनि हामी खास गरी प्रतिपक्ष के कुरामा होसियार छ भने मुलुकलाई राष्ट्रिय सहमतिमा लग्नुपर्ने आवश्यकता भएको हुनाले हामीले सडक सङ्घर्षमा त्यति धेरै जोड नदिएका हौँ। अहिले पनि हामी संवादका माध्यमबाट, सहमतिका माध्यमबाट निकासमा पुर्याउँ मुलुकलाई, सहमति निर्माण गरौँ भन्ने कुरामा केन्द्रित भएका छौँ। त प्रतिपक्षको यो धैर्यतालाई संवादका माध्यमबाट, सहमतिको माध्यमबाट सहमतिमा का निष्कर्षमा पुग्ने, निकास दिने प्रतिपक्षको यो कोसिसलाई प्रतिपक्षको कमजोरीका रूपमा बुझ्दै अनि अनेक बहानाबाजी गर्दै हप्ता हप्तामा, दिन दिनमा, घन्टा घन्टामा नयाँ नयाँ प्रस्तावहरू बोकेर विभिन्न नेताका, विभिन्न पार्टीका धाउने र यस्तै खालको अन्यल अन्य र अन्य मनस्कताको स्थितिमा मुलुकलाई रुमल्याएर राख्ने खालको कोसिस माओवादीका तर्फबाट गरिन्छ भनेदेखि स्वाभाविक रूपमा हामी जनताप्रति उत्तरदायी राजनीतिक दल हुनुको नाताले हामी जनताका माझमा जानेछौँ। जनताको तुफानी आन्दोलनले यो सरकारलाई सत्ताच्युत गर्नेछ र स्वाभाविक रूपमा हामी फेरि पनि त्यसपछि पनि सहमति कुनै त्यस्तो खालको यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने हिसाबले डिक्टेट गर्ने कुरा म उचित ठान्दिनँ। महामहिम राष्ट्रपतिज्यू संविधानको संरक्षक हो। त्यस कारणले संविधानको संरक्षकको नाताले मुलुकमा जुन प्रकारको संवैधानिक सङ्कटको स्थिति देखिएको छ, यो सङ्कटको स्थितिबाट मुलुकलाई निकास दिनका लागि संविधानले व्यवस्था गरे बमोजिम के काम गर्नुपर्छ त्यो काम गर्नुहुन्छ, गर्नुपर्दछ भन्ने मलाई लाग्दछ।
सरकार उहाँहरूले छाड्नै पर्छ, अर्को विकल्प छैन। अब रह्यो कुरा के भने संविधान सभा पुनर्स्थापन कि निर्वाचन भन्ने जुन
डाक्टर साहब, यसमा मैले काटेको छु। यदि सरकार छोड्नु भएन भने।
कुरा, अब त्यो राजनीतिमा नैतिक कुराहरू आउँछ। हेर्नुहोस्, नैतिक कुरालाई बाबुरामजीले तिलञ्जली दिनुहुन्छ भने त मलाई भन्नु छैन, उहाँलाई राजनीति नै फ्युचरमा गर्नु छैन भने मलाई भन्नु छैन। उहाँलाई जसरी कम्युनिस्ट शासकहरूले चलाइराखेका थिए देश सर्वसत्तावाद लाद्ने हिसाबले चलाउन खोजिरहनु भएको छ भने मलाई भन्नु छैन। तर राजनीतिमा नैतिकता छैन भने त्यो व्यक्तिले राजनीति छाडिदिए हुन्छ भन्ने मेरो भनाइ। त्यसकारण छाड्नै पर्छ, के उपाय छैन। अब रह्यो कुरा के भने संविधान सभाको पुनर्स्थापन कि निर्वाचनको कुरा, म प्रचण्डजीको कुरामा पहिले जान्छु। प्रचण्डजीको कुरालाई मैले आजकल धेरै महत्त्व दिइराखेको छैन, तपाईँ पत्रकारहरूले धेरै दिनुहुँदो रहेछ, म पटक्कै दिन्न आजकल। किनभने उहाँ बिहान एउटा कुरा बोल्नुहुन्छ, दिउँसो एउटा कुरा बोल्नुहुन्छ, साँझ एउटा कुरा बोल्नुहुन्छ, राति एउटा कुरा बोल्नुहुन्छ। ऋषिजीसित केही दिन पहिले देव गुरुङजीको अन्तर्वार्ता म सुन्दै थिएँ यो रेडियोमा। अनि देव गुरुङजीले के भन्नुभयो भने जसले निर्वाचन घोषणा गरेको छ र अस्तिसम्म निर्वाचनको कुरा गर्ने प्रधानमन्त्रीले के यस्तो खेल यो देशमा भयो जसले कि उहाँ अब संविधान सभा पुनर्स्थापन केही दिनको लागि भए पनि गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ। मैले बुझ्न सकेका छैन के कारण पर्यो, के अप्ठ्यारो पर्यो प्रधानमन्त्रीलाई, किन बोल्नुभयो उहाँले संविधान सभा पुनर्स्थापनै विकल्प बन्यो, के कारणले हो? प्रधानमन्त्रीको सल्लाहकारले पनि तपाईको संविधान सभाको पुनर्स्थापनको कुरा गरिरहनु भएको छ, किन भनिरहनु भएको छ अहिले? यो 5-7 दिनको कुरा मात्रै म गर्दैछु। त्योभन्दा पहिले प्रधानमन्त्रीज्यूले सधैँ निर्वाचनभन्दा तलमाथि कुरा गर्नुभएको छैन। र दोस्रो कुरा, प्रचण्डजी यहाँबाट जानुभन्दा पहिले के कारणले हो जुन कुरा नेपाली कङ्ग्रेस र एमाले संविधान सभा विघटन हुनुभन्दा पहिले राखेको कुरालाई त्यही कुरा राखेर उहाँ बेल्जियम जानुभएको छ। किन भइरहेको छ यो? यसले के देखाउँछ भने माओवादीहरू सत्ता छोड्न तयार छैनन् भन्ने कुरा स्पष्ट देखिन्छ। दोस्रो कुरा, उहाँहरूले छाड्नु भएन भने हामीहरूले आन्दोलन गर्नुपर्छ, आन्दोलनको लागि तयार हुनुपर्छ। तर चुनावको विकल्प अब यो देशमा छैन। एउटा त 4 वर्ष भइसक्यो संविधान सभाले, 2 वर्षको संविधान सभाको कार्यकाल लम्ब्याउँदा लम्ब्याउँदा 4 वर्ष हामीहरूले लम्ब्यायौँ, तर हामीहरूले संविधान बनाउन सकेनौँ। किन सकेनौँ त्यसमा पनि हामी जानु पर्यो। के कारणले हो भन्नुहुन्छ? जुन राजनीतिक दल
जनताले न्याय नै गरेको बदला छ। र अहिले प्रतिपक्षमा रहनुभएका नेपाली काङ्ग्रेस एमालेका साथीहरू, जो नेता साथीहरू किन बर्राइरहनु भएको छ? मलाई बर्राए जस्तो लाग्छ। अब संविधान सभाको निर्वाचनमा जाउँ भनेको 5 महिना भइसक्यो, नयाँ संविधान सभाको निर्वाचनमा जाउँ भनेको, किनभनेदेखि पुरानो संविधान सभा जो विघटित संविधान सभाले संविधान निर्माण गर्न नसकिसकेपछि अब नयाँ ताजा जनादेशमा जाउँ, संविधान सभाको निर्वाचनमा जाउँ भन्दा सहमतिमा आउनुहुन्न। 5 महिनासम्म कसरत गर्दा नआइसकेपछि अब कतै उहाँहरूले संविधान सभालाई बिउताएर गर्न खोज्नु भएको कि भन्ने पनि छ। त्यसैले संविधान सभा बिउताएर जाउँ त त्यसो भए भन्दा पनि संविधान सभा बिउताएर जाउँ भन्दा संविधान सभा निर्वाचनको कुरा गर्नुहुन्छ, अनि संविधान सभाको निर्वाचनको कुरा गर्दा फेरि संविधान सभा बिउताउने कुरा गर्नुहुन्छ। भनिसकेपछि अब एकीकृत माओवादी पार्टी सरकारले जे गर्छ त्यसको ठिक विपरीत गर्ने उहाँहरूको चलन छ। र एकीकृत माओवादी पार्टी र अध्यक्ष कमरेड प्रचण्डलाई बिहान एउटा बोल्ने, बेलुका अर्को बोल्ने, यो लचकतालाई, यो संयमतालाई, यो धैर्यतालाई उहाँहरूले मजाक ठानिरहनु भएको छ, अस्थिरता ठानिरहनु भएको छ। एकीकृत माओवादी त जता जान पनि तयार छ, निर्वाचनमा जाउँ या संविधान सभा बिउताएर भए पनि निकास देऊ, सहमति गरौँ, राष्ट्रिय सहमति सरकार बनाऊ भन्दा उहाँहरूले जब मान्नुहुन्न अनि चाहिँ के छ भने बर्राएको को हो? म निष्कर्षमा पुग्यो पनि गिरिजाप्रसाद कोइराला हुँदा लिडरसिपको सङ्कट थिएन। नेपाली काङ्ग्रेसको लागि एकीकृत र केन्द्रीकृत गर्ने प्रश्नमा गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा पार्टीले जे भन्छ अथवा गिरिजाप्रसाद कोइरालाले जे सोच्नुहुन्छ पार्टीको निर्णयमा उतातिर लान सक्ने हैसियत थियो। तर त्यसपछि उहाँहरूमा लिडरसिप सङ्कट पर्यो।